As long as you stand, stand by me. So darling, darling, stand by me. Oh, stand by me. Oh, stand, stand by me. Stand by me. If the sky that we look upon.
Hello everyone, good evening सबैजनालाई and welcome back to my channel भन्न चाहन्छु। र आज चाहिँ हामी रमिते राइड जाँदैछौँ र टाढीबाट हामी माथि जाँदैछौँ, चौतारा हुँदै रमिते पुग्छौँ। तपाईँहरूलाई म टक्क वे देखाउँदै देखाउँदै आजको भ्लगमा म चाहिँ एक्लै भए जियाङमासँग पठाइदिएको छु करिनालाई आज। Let's go है त। अहिले चाहिँ हेलमेट लगाएको छुइनँ किनभने एकदमै गर्मी छ, गर्मी भएर नलगाएको हेलमेट एकदमै। तपाईँहरूले चाहिँ सवारी साधन कुदाउँदाखेरि हेलमेट लगाएर कुदाउनु होला। राइड सेफ सबैजना। यहाँ यो अहिले हामी चौतारा आइपुग्यौँ र हेरौँ अब। Ride safe, safe ride, safe ride. सब बिस्तारै जाने हो। म चाहिँ हेलमेट लाउँछु एकछिनमा। अब माथि जाडो हुन्छ, माथि रमितेमा एकदम चिसो क्लाइमेट छ, भेडा जतिकै चिसो छ भनौँ न त्यहाँनिर। के हो आज त गगनले त बाइक त एकदम स्पिड कुदाइरहेछ त हौ, उडेर गइरहेछ त्यो त। होटलै होटल भइसक्यो नि यहाँ। यो उपरदेखि अझै तल, यो तलतिर यहाँनिर होटलै होटल खुल्दैछ तलदेखि नै। अनि यहाँ त त्यति चिसो हुँदैन, माथि नै जानुपर्ने हुन्छ चिसो खानको लागि चाहिँ। अनि तपाईँहरू पनि रमिते आउँदाखेरि चाहिँ यो जब यो बाटो सुरु हुन्छ एकदमै अफेन्डेड फिल हुन्छ क्या, यस्तो गिदी खालको बाटो छ यो। यो बाटो कहिले बनिन्छ पनि, यस्तो बाटो छ। अनि यो बाटो देख्ने बित्तिकै झ्याउ लागेर आउँछ रमिते जाँदाखेरि। यो बिग्रेको बाटो धेरै लामो त छैन यो बिग्रेको, तर पनि एकदम झ्याउ, स्कुटीमा त झन् यति गाह्रो हुन्छ। र म चाहिँ अब बिस्तारै जानुपर्ने हुन्छ, जियाङमालाई अलिक मजाले त्यति स्कुटी राइड गर्न सक्दैन होला, उसलाई पनि हेर्दै जानुपर्ने हुन्छ, त्यही भएर बिस्तारै कुदाइरहेको छु। कुदाउनु सक्छौ नि? ए ल गाडी आउँदैछ हेरेर है बिस्तारै। जियाङमाले खतरा कुदाइरहेको थियो स्कुटी, मलाई सक्दैन जस्तो लागिरहेको थियो, बबाल हानिरहेछ। यहाँ बाटो नबनेको मेन रिजन चाहिँ यो ल्यान्डस्लाइड होला सायद। यहाँ पिच गरे पनि पानी परेको बेला यो सबै भत्काएर लगिहाल्छ, त्यही भएर पनि यहाँ बाटो नबनेको जस्तो लाग्छ मलाई चाहिँ। कस्तो बवाल भ्यू देखेको यो त, भ्यू पोइन्टको घर, यसको ड्रोन फुटेज पनि आउँछ। र फाइनली हामी भ्यू पोइन्ट आइसक्यौँ। भ्यू पोइन्ट आइसक्यौँ हामी चाहिँ। झन्डा डाँडा पनि भन्छ यसलाई, नोन एज। र मेरो भ्लगमा स्वागत छ तपाईँहरूलाई।
कानै टाल्यो।
हेलो अस्मिजी, जियाङमा
हेलो।
झन्डा डाँडा। यहाँनिर निर्माण कार्य पनि भइरहेको छ। र भ्यू पोइन्टबाट भ्यू चाहिँ कस्तो देखिन्छ? आज अलिक ब्लर देखिरहेछ, अलिक त्यस्तो राम्रो देखेको छैन भ्यू यहाँको। तपाईँहरूलाई म ड्रोन फुटेज देखाउँछु। यो टक्क घरको पनि ट्याक्क ड्रोन फुटेज आउँछ। यस्तो यहाँ चाहिँ त्यस्तो चिसो चाहिँ हुँदैन, ठिक ठिकै छ यहाँ चिसो पनि। होइन लेफ्ट साइड भने क्या, तिमी राइट साइडबाट त्यो टर्निङ लिइरहेको थियौ नि त।
होइन, त्यो भिड भएर चाहिँ भिडमा डर लाग्छ नि त।
होइन उताबाट गाडी आयो भने डेन्जर हुन्छ क्या।
तर जे होस् ज्याङमाको राइड आज मन पऱ्यो मलाई, स्कुटी राइड।
हेर त्यहाँ आधा
त्यो भन न,
राम्रो छ राइड। म चाहिँ पछि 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 लडाउँछ भनेर आइरहेको थिएँ।
ओ त्यो के भयो त्यहाँ पनि भिडियो नलगाएर क्या।
ए अँ, त्यहाँ माथि पनि होटल रेस्टुरेन्ट बनाउँदै रहेछ, त्यहाँ माथि रहेछ।
कति छ
कहाँ टिकटकमा देखिरहेको थिएँ, यहाँ माथि रहेछ। त्यहाँनिर पनि रेस्टुरेन्ट बन्दैछ। ए होटलै होटल अहिले त रमितेमा।
जग्गाको भाउ चाहिँ कति रहेछ हौ?
किन किन हानिस क्या हो यहाँ?
हल्का हल्का युट्युबमा यो।
के होटल खोल्ने? कस्तो रहेछ त भ्यू पोइन्ट? अनि भन्दै नि त सुन,
दामी रहेछ, चिसो।
यहाँ त त्यस्तो छैन, घाम लागिरहेछ। अझै माथि माथि चाहिँ बवाल हुन्छ नि।
चिसो छ, तलभन्दा त धेरै चिसो छ। अनि यस्तो डाँडा काँडाहरू दामी देखिरहेछ।
ल अहिले चाहिँ हामी भ्यू पोइन्टबाट भ्यू हेरिसकेर अगाडि बढ्दैछौँ। अनि अब कहाँ बस्छौँ भन्ने थाहा छैन। हामी माथि आइतबारेतिर चाहिँ सायद बस्छौँ होला। आइतबारेमा त्यहाँनिर सेकुवा खानुपर्छ होला आइतबारेमा। अब के हुन्छ हेरौँ, सबैजना बसेर गफ गर्दै। ड्रोन फुटेज पनि हेर्नुभयो होला कस्तो छ ड्रोन फुटेज, यहाँको भ्यू पोइन्टको ड्रोन फुटेज हेर्नुहुन्छ। अनि त्यसपछि आइतबारेमा पनि ड्रोन फुटेज, तपाईँलाई आइतबारेको पनि ड्रोन फुटेज देखाउनेछु।
कसरी हो?
बन्दैछ भर्खर, अब
ठ्याक्कै रेडी हुँदो रहेछ नि त आलु चप।
100को दिउँ न है,
टाइम लाग्छ ल।
के के बेच्नुहुन्छ यहाँ आलु चप? अनि
यस्तै छ है, यहाँ जति देख्नुभयो त्यति हो।
खुर्सानीहरू पनि
अब रक्सीहरू पनि त्यो गुराँसको होला होइन?
ए यो चाहिँ के हो रक्सी? गुराँसको?
कोदो कोदो के लानुहुने थियो?
ए कोदोको चाहिँ हो। ए होइन होइन, हामी खाँदिनौँ त नि।
ए किन यो 5
ए अकबरे खुर्सानीहरू रहेछ।
यो अगौरे खुर्सानी चाहिँ कति हो?
रुपियाँ पैसा यहाँ लडाउनु भएको? कान्छी यो 5 रुपियाँ पैसा किन लडाएको यहाँ?
यो अगौरे खुर्सानी चाहिँ कसरी गोटा हो?
100 रुपियाँ भाग।
बा एउटा लानु मिल्दैन? एक दुईवटा पाँचको कतिवटा आउँछ?
कहाँ 5 गोटा पर्छ?
आउँछ नि त।
हजुरहरूको चाहिँ यतै घर?
हाम्रो यतै हो भाइ।
ए
अगाडि
पहिलादेखि नै यतै बस्नुभएको? धेरै अगाडिदेखि नै कि?
पहिलादेखि नै यतै नै बसोबास भएको। मधेसतिर पनि घर छ नि, बस्नै सकिँदैन गर्मी।
अँ त्यो त यहाँ त तल आलु चप पाक्नु लाग्यो है हामीहरूको।
मुन्टाहरू लानुहोस् बहिनी।
गगनहरूले कहाँ हरायो ला, ज्याङमा लिएर क्या स्कुटी भन्थ्यो होला फेरि। यहाँ फेरि फोन लाग्दैन।
अर्को मात्रै लाग्छ।
अँ तर यहाँको अर्ग्यानिक हुन्छ नि त अझै है, पाहाडको फेरि पाहाडको हुन्छ नि त।
अर्ग्यानिक हुन्छ। अनि ल भाइ लानुहोस् है, 30 रुपियाँ मात्रै मुठाको
यो मुन्टाहरू के हो यो?
30 रुपियाँ मुठा बेच्छ है।
ए
पाहाडको भनेको पाहाडको हुन्छ।
यहाँ झन् त्यो टेन्ट टाउन मुनि त पुरै सब्जी बजारै छ नि त्यहाँ तल त होइन? अहिले अलिक छैन होला, पहिला जस्तै आज छैन है त्यहाँ त।
अहिले त छैन मान्छे,
आम्मो टेन्ट टाउन मुनितिर
खासै छैन मान्छे।
त्यहाँदेखि एउटा बाजेले
त। त्यहाँनिर चाहिँ आन्टी के छ घुम्ने ठाउँहरू रमितेमा अझै राम्रो राम्रो?
घुम्ने ठाउँ यहाँदेखि धेरै माथि हो, टेन्ट टाउन भन्ने छ भाइ होइन। त्यो माथिल्लो पनि होटलै हो, हिजो अस्ति भर्खर बनेको छ त्यो रातो घर।
ए त्यहाँनिर होटल हो है त्यहाँ?
अनि माथि जानुपर्छ रिसोर्ट माथि धेरै पर
पर देखेको एउटा सानो त्यो टिन, रातो टिन।
माथि हो, माथि धेरै माथि त्यो त्यहाँसम्म। तर पक्की बाटो त
पहिलाभन्दा मान्छे त धेरै आउँछ नि है पहिलाको हेरिकन त।
पहिलाभन्दा धेरै आउनुहुन्छ नि। पक्की बाटो त आइतबारेसम्म मात्रै फेरि।
यहाँसम्म रहेछ।
त्यहाँदेखि त खालि गोरे त मात्रै खनेको बाटो चाहिँ छ। अब भेल पानीले बगाएर राम्रो छैन, खतरा राम्रो छैन।
यहाँनिर चाहिँ त्यो बिच बाटोमा चाहिँ के भएर पिच नभएको रहेछ?
यहाँ तल त्यो माथिदेखि पत्थर अब भत्किन्छ कि भनेर त्यो अब पक्की भएको छैन। अब निकै रसिएपछि चाहिँ भत्किनु छोडेपछि मात्रै बनाउँ भन्ने छ कि उनीहरूले।
ए मैले त्यही सोचिरहेको थिएँ, त्यो पहिरो गइराख्दो रहेछ नि त, नभए पानी पर्दाखेरि त झरेको झरै पिच बिग्रिहाल्छ, त्यो बनाएको के अर्थ हुन्छ भनेर पनि होला है।
अब यसपालिदेखि चाहिँ रोकिन्छ होला र बनाइसक्नु। त्यही भएर
त्यही त, त्यो बनेपछि अझै राम्रो हुने रहेछ अब।
त्यहाँ बनेपछि धेरै राम्रो हुन्छ नि भाइ। होटलै होटल त्यहाँ तल पनि ऊ चौताराको मान्छेहरूले होटल बनाउनु भएको छ त्यही त्यहाँ तल पनि पाखामा पनि।
यहाँनिर त होटलै नै हो अब।
होटलै होटल छ नि।
जानु चाहिँ भयो तपाईँ पनि भनिदिनु न।
पहिला सुरुमा गएको कि मिठो पनि थिएन। यो चटपटे त 150को त यति दिनुभएको थियो, केही नहालेको, यति केही नहालेको
एक्सचेन्ज गरौँ न। कति हो दिदी?
150को
150को।
त्यो चाहिँ अलिक उ गर्ने बेला भयो है, अलिक बढाउने बेला।
महँगो महँगो रहेछ
महँगो छ। अनि अरू यस्तो मिनी वाटरको रक्सीहरू पनि 470 अरे त्यहाँ माथि त। यहाँ त हामी त 450ले पनि दिन्छौँ, अब आफ्नोहरूलाई 400ले पनि दिइराखेको छौँ होइन।
होइन? अब त्यहाँनिर कस्तो पनि हुन्छ भने नि आन्टी, अब त्यहाँनिर धेरै खर्च लगाएर बनाएको छ, अब स्टाफ फेरि भाडा छाडा तिर्दाखेरि नै महँगो भएको हो।
भाडा साडा
तर अब मिठो नमिठो कुरामा चाहिँ आउँछ, अलिकति पैसा तिरेपछि अलिक मिठो चाहिँ दिनु पर्यो भन्ने चाहिँ हुन्छ।
अन्त केही नहालेको थियो कि अनि
तपाईँको त्यो आफ्नो ऊ हो होइन, आफूलाई लागेको कुरा। मलाई चाहिँ मिठो लागेन भन्नु न।
होइन, सबैले त्यसो भन्दै फर्किझर्नु रहेछ। अनि कहिले हेर्ने बानी छैनको त अनि रमी त यसो हेरी पठाउँछु माथि छ भने हिँड्दै गरेको पनि।
हिँड्दै गरेको अरे बुझिनँ,
कस्तो हिँड्दै गरेको,
के भन्नुभएको फेरि भन्दैन होला।
के मलाई बुझ्दै बुझिनँ, हाँस्नु भयो।
हिँड्दै गरेको हो भन्नु
हिँड्दै गर्नु हुँदै थियो कि अनि यसो पछाडिदेखि हेरी पठाएको नि खुट्टा पुरै जोडिएको छ अनि
होइन, हिँड्दै हिँड्दै पनि जानुहुन्छ र?
ए होइन, वकमा यसो
माथिसम्म झर्नु भएको थियो नि त नि। हामी सब्जी बेच्थ्यौँ माथि पहिला, त्यहाँदेखि म सरेको हो।
होइन, इभिनिङ वक गर्नुहुन्छ होला क्या, यसो एक्सर्साइज गर्नुहुन्छ होला।
त्यहाँ माथि 7 महिना म सब्जी
कतिको लगेको खोर्सानी चाहिँ?
यो उहिलेको प्लास्टिक हो।
30 रुपियाँको
त्यसो भने कुटाइ खान्छ होला नि।
आम्मामा, 30को लगिदिएको?
अब
ल ल, ठिक छ ठिक छ। आलु चप पनि पाएको हाम्रो, माथि गएरै खाम होला है आलु चप त।
गगन त माराहरू कहाँ गयो भन्दै होला।
आधी बाटोमा पर्खिराख्नु भएको होला। कस्तो राम्रो देखेको यो चराहरू।
आइतबारे बजार पनि हो नि साँच्ची, भिड हुन्छ होला मान्छे त नि।
ए आउनु त साँच्ची।
धुमधाम मान्छे छ। अहिले म कुदिरहेको छु।
माथि माथि कुन होटल बस्दा चाहिँ राम्रो छ भनिदिनु न।
अब राम्रो नराम्रो त मलाई खासै थाहा छैन।
तपाईँहरूको
त्यो अब भवानीकोमा पनि खानेकुरा त पाइन्छ, पाउँछ।
राम्रै पाउँछ नि? ए
त्यता चाहिँ राम्रो छ है माथिभन्दा चाहिँ खानेकुरा।
ल ल, धन्यवाद आन्टी, निस्केको ल हामी।
हुन्छ ल ल ल।
ए फिर्ता।
को चाहिँ खै त्यो झामा
हेलो, मेरो भ्लगमा तपाईँलाई स्वागत छ। यहाँ घुम्दै भ्लग बनाउँदै आएको क्या।
एक्लै आउनुभएको?
होइन, ऊ आउँदैछ, करिनाहरू पनि आएको छ।
ए सबै आउनुभएको?
हजुर, के गर्नुहुँदैछ अनि?
म केही न केही अहिले भर्खरै यहाँ अफिसबाट आएर कपडा चेन्ज गरेर निक्लेको क्या।
ए ए ए यहीँ बस्नुहुन्छ?
अँ
घर त्यहाँ होइन?
हजुर।
घर त घरै त होइन नि।
अँ
ए यहाँ त्यत्तिकै साथीहरूसँग यहाँ आएको थिएँ घुम्दै।
आज त यहाँ पनि गर्मी छ हौ।
अँ त्यस्तो चिसो त होइन रहेछ। नभए आउनु तपाईँ पनि यहाँनिर एकछिन।
कहाँ आउँदिनँ म।
यहाँ अब कहाँ बस्नुहुन्छ?
हजुर भ्याउँदिनँ अहिले, मेरो काम छ।
अब हिँड्नु न।
उहाँ पर जानु आँटेको सिस्टरसँग।
ए हो र?
अँ
ए
अनि छिटै आएको, फेरि ऊ चाहिँ आएर फर्केर गयो क्या। अनि म यहाँ यसो नि हेर्नु निक्लेको।
ल, यहाँ आउँदैछ करिना र उसको साथी पनि आउँदैछ अनि। ल ए होइन होइन, म यता भलिबलहरू पनि बवाल भइरहेको रहेछ।
त्यही त हिँडिआउनु भएछ।
हामी आइतबारे बजार आइपुग्यौँ। घरै घर आइतबारेमा त अहिले त पक्की घर। लास्ट बोर भइसक्यो होला गगन दुईजनालाई त है, पर्खेको पर्खे कहाँ भोक लागिसक्यो होला होइन।
रमाइलो भइरहेछ
अँ रमाइलो भइरहेछ। ए ओभर भरे भ्लग चाहिँ दामी क्वालिटीमा आउने भयो, कस्तो क्लिन आइरहेछ। अँ बजार पनि बस्नु भएको छ।
तपाईँ हान्दा
ओ तिम्रो साथीलाई पनि भेटेर आइदिएँ अब।
उयो गरेको किन छोडेर हामी यहाँ लड्यौँ नि।
ए ला हो,
होइन, तर यस्तो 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 गर्दा गर्दै लडेको हो, त्यो भ्यात्त पछाडि गएन।
ए ए ए
को साथी दादा?
हिमालय भेटेर आइदिएँ, यहीँ परेको थियो किन?
क्यास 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 पानी खानु।
अँ ल
म ब्याग चाहिँ त्यहाँ खड्काएर आएँ नि त एकैचोटि।
कहाँ हिँडेको थियो?
क्यास पिन
म मान्छे नै मान्छे छ आज टन्नै बजार भएर।
आज बजार कता बजार लागेको
यहाँ बजार लाग्दो रहेछ, यहाँनिर रहेछ बजार त। अनि यहाँ भलिबल खेलिरहेछ।
त्यहाँ चाहिँ राम्रो आउँछ।
कति किलो?
10 केजी।
मासु सिङ्गो मासु
हामी चाहिँ यहाँ भवानी दाईकोमा आइसकेको छौँ
म पुछिदिन्छु।
सेकुवा खान। भवानी यस्तो दामी छ, भ्याउन भ्यू, यहाँ बस्ने बस्ने ठाउँ रहेछ। कस्तो छ आलुचप? चाख्दिउँ न त।
सेकुवा सेकुवा खाने
के खान्छ?
कति केजी?
भन्छ कति केजी ठिक हुन्छ?
5 जना छौँ।
म पनि खान्छु।
5 केजी।
5 केजी त
झुटे भन्दा हाल्नु तपाईँ चाहिँ।
कस्तो रहेछ त? खान्छ कि?
हानेको छु हाना।
वाउ,
No.
ज्यागा पनि ट्राई गर।
होइन,
भेट्छ जिउमा।
ट्याक्कैलाई अचार डुबाउने।
स्वाद आइरहेछ। एकछिन भन।
मिठो छ। अलिक धेरै फुड कलर अलिक धेरै भएको छ यहाँनिर।
अजिना पनि हाल्नुहुन्छ हो अचारमा होला।
अँ हजुर, होइन यसमा होला।
साइलेन्ट भयो त हौ। हाम्रो दाईको होटलमा आउनु है चाउमिनहरू खान, सेकुवाहरू।
आउनु पर्यो, खानु पर्यो होइन?
मिठो थियो आज। ल सेकुवा चटपटे खाइयो।
हो ल ठिक छ ठिक छ।
ल हिसाब गरिदिन कति के भयो।
मैले कुक सिकेर आएको नि त, त्यही भएर क्या मिठो बनाएको।
अब
कता सिकेर आउनुभयो?
ए भाइ पनि आएको थियो को?
चिन्नुभयो
कस्तो नचिन्नु, रात दिन त्यहीँ खेलेको म चिन्दिनँ।
के के खेल्नु भएको?
लुडो खेलेको नि क्यारम
ए क्यारम बोर्ड पो त।
महावीरसँग बिहान, महावीरसँग बिहानदेखि बेलुकासम्म खेलेको भने चिन्दिनँ होइन है। ल ल भाइ
ल भ्लगमा आउँदै आयो क्या अझै।
हो ल
ल ल
हप्ता एक दुईवटा आएको थियो, दामी छ है।